नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णलाई म मेनुकाको तर्फबाट। आज पनि म तपाईँको लागि स्वास्थ्यमूलक एउटा जानकारीको साथ उपस्थित भएकी छु र यदि तपाईँलाई यो मैले राखेको जानकारी मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला, यही भन्न चाहन्छु। र आज म बाथसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु। बाथ रोग यो हाड जोर्नी दुख्ने सुनिने समस्या हो, यो विषयमा जानकारी राख्दैछु। यदि तपाईँलाई यो समस्या छ भने एकदम यो भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। यदि तपाईँलाई समस्या छैन भने पनि एउटा सेयर गरेर तपाईँको साथीभाइ आफन्तमाझ पुर्याउनुहोला, जो यो रोगको पीडित हुनुहुन्छ उहाँमाझ पुर्याउनु भयो भने उहाँले यो भिडियो हेरेर केही जानकारी पाउनुहुनेछ र उहाँलाई केही सहज हुनेछ है त। र अब भने म फटाफट तपाईँलाई यही बाथरोग सम्बन्धी जानकारी दिँदैछु। सामान्यतया बाथको समस्या बढी महिलालाई देखिन्छ भने पुरुषमा पनि यो रोग देखिने गर्दछ। बाथ हुँदा जोर्नी दुख्छ र सुनिन्छ। यसका लागि उपचार र पेनकिलर्स दिइन्छ। बाथ धेरै प्रकारका हुन्छन्, तिनमा ओस्टियो बाथ र रुमाटाइड बाथ बढी भएको पाइन्छ। ओस्टिया बाथ औँला, घुँडा तथा हिपमा हुन्छ भने रुमाटाइड बाथ खुट्टाको जोर्नीमा हुन्छ। यसले ती अङ्ग चलाउन पनि गाह्रो हुन्छ। परिवारमा पहिला कसैलाई बाथ भएको छ भने यसको चपेटामा पर्ने सम्भावना बढी हुन्छ। बाथको लक्षणहरू के के छन् अब म तपाईँलाई जानकारी दिँदैछु। बाथको लक्षणहरू चाहिँ जोर्नी दुख्ने अनि सुन्निने, त्यसै गरी अङ्गले काम गर्न समस्या हुने अनि रातो हुने आदि चाहिँ बाथरोगका समस्या हुन्। यदि तपाईँमा पनि यो समस्याहरू देखिएका छन् भने आजै चाहिँ तपाईँले डाक्टरको परामर्श अनुसार स्वास्थ्य जाँच गराउनु पर्ने हुन्छ र डाक्टरको परामर्श अनुसार के गर्नुपर्ने हुन्छ आफूलाई स्वस्थ राख्न त्यो गर्नुपर्ने हुन्छ। र बाथरोग भएका बिरामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आराम गर्ने, चिसो या तातोले सेक्ने अनि आफ्नो तौल कम गर्ने, त्यसै गरी शारीरिक अभ्यासमा पनि जोड दिनु पर्यो। एकदम शारीरिक अभ्यास नगरिकन बस्न भएन। अनि त्यसै गरी जोर्नी प्रत्यारोपणको उपचार पनि गर्न सकिन्छ अरे। त्यसै गरी बाथका रोगीले चाहिँ यस्ता विभिन्न खानाहरूबाट पनि बच्नुपर्ने रहेछ, जुन चाहिँ बाथ रोगीका लागि एकदम हानिकारक रहेछ। बाथ रोगीले यी खानाहरू खाएमा चाहिँ बाथको समस्या अझै बढ्ने जस्तो समस्या हुने रहेछ। अनुसन्धानकर्ताहरूका अनुसार बाथका रोगीले फ्राई गरेको या प्याकेजिङ गरेको कुनै फ्राइड मिट, चिस्याइएका तरकारीहरू खानु हुन्न रे। यसको ठाउँमा ताजा फलफुल तथा तरकारी खाएमा सुन्निने समस्या र दुखाइ कम हुनमा सहयोग गर्छ रे। त्यसै गरी बढी तताइएको खाना। सन् 2009 गरिएको एक अध्ययनले बाथका रोगीहरूले बढी तताइएको खाना खान नहुने तथ्य पत्ता लगाएको थियो। यस्ता खानाले पनि बाथको समस्या बढाउन सक्छ रे। त्यसै गरी अर्को छ चिनी। आवश्यकताभन्दा बढी खानाले जुनसुकै खाद्य पदार्थले पनि असर गर्न सक्छ, चाहे त्यो नुन होस् या चिनी। गुलियो पदार्थ बढी खानाले बाथ प्रभावित अङ्ग सुनिन सक्छ। त्यसैले आफ्नो डाइटमा केक, सोडा, चक्लेट, मैदाजन्य पदार्थ समावेश गर्नुहुन्न रे, जो चाहिँ बाथको बिरामी हुनुहुन्छ। त्यसै गरी दुग्धजन्य पदार्थ, दुध, दही शरीरका लागि फाइदाजनक हुन्छ। यसबाट भरपुर क्याल्सियम पाइन्छ, तर बाथका रोगीहरूका लागि दुग्धजन्य पदार्थ बिल्कुल हानिकारक मानिन्छ। अनुसन्धानका अनुसार दुग्धजन्य पदार्थमा त्यस्तो प्रोटिन पाइन्छ जसले जोर्नीको दुखाइलाई झन बढाउँछ। यस्तो अवस्थामा शरीरमा प्रोटिनको कमी हुन नदिन पालुङ्गो अनि तोफु, सिमी, दाल बढी खानुपर्छ। त्यसै गरी मदिरा र सुर्तीजन्य पदार्थ। मदिरा र सुर्तीजन्य पदार्थ शरीरका लागि हानिकारक हुन्छ। झन बाथका रोगीले त यसलाई छुनै हुन्न। यसले जोर्नी दुख्ने क्रम बढी पार्छ, साथै शरीरमा खतरनाक रोगलाई निम्त्याउँछ रे। र मैले तपाईँलाई जानकारी गराइसकेँ बाथ रोग बारेमा। तपाईँ पनि यदि बाथको रोगी हुनुहुन्छ भने यस्ता मैले भनेका खानेकुराहरू छन् जुन चाहिँ खाँदै नखानुहोस् होइन। यसले चाहिँ एकदम धेरै असर गर्ने रहेछ। फ्राई गरेको या प्याकेटको खानाहरू नखानुहोस्, जङ्क फुडहरू एकदम कम खानुहोस्, खानै परे पनि अथवा खाँदै नखाएको राम्रो रहेछ। अनि बढी तताइएको खाना पनि हानिकारक रहेछ बाथ रोगीहरूको लागि। र त्यसै गरी दुग्धजन्य पदार्थ पनि हानिकारक रहेछ। अनि मदिरा र सुर्तीजन्य पदार्थ त सबै मानिसका लागि हानिकारक नै छ। त्यस सँगसँगै चाहिँ बाथका रोगीहरूको लागि अझै धेरै हानिकारक रहेछ। र यो स्वास्थ्यमूलक जानकारी तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र आगामी दिनमा तपाईँ के विषयमा चाहिँ जानकारी लिन चाहनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित कुनै पनि विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। त्यो तपाईँको कमेन्टलाई शिरोधार्य गरेर म आगामी दिनमा चाहिँ त्यसै विषयसँग सम्बन्धित रहेर जानकारी लिएर उपस्थित हुने कोसिस पनि गर्नेछु। कृपया आफ्नो सल्लाह सुझाव राख्नुहोला। र यो सम्पूर्ण जानकारी चाहिँ मैले इन्टरनेटबाट साबर गरेर तपाईँको लागि राखेकी हुँ। र यो तपाईँले अपनाउनु भयो भने, तपाईँ बाथरोगी हुनुहुन्छ भने तपाईँको लागि प्रभावकारी हुनसक्छ होइन, एकदम फाइदाजनक पनि हुनसक्छ। यी विषयहरूलाई तपाईँले एकदम सेयर गरेर चाहिँ धेरै साथीभाइमाझ पुर्याउनुहोस्। जो बाथको रोगीहरू हुनुहुन्छ उहाँको लागि एकदम प्रभावकारी छ, एकदम फाइदाजनक छ यो होइन। यो कुराहरू उहाँहरूले खानु भएन भने उहाँहरूको बाथ रोगको समस्या केही कम हुन सक्छ अथवा दुखाइबाट उहाँले छुटकारा पाउनुहुने रहेछ। त्यसकारण चाहिँ तपाईँले सेयर गरेर अझै धेरै साथीमाझ पुर्याउनु होला र अन्य भिडियोहरू आउने नै छन्। अहिलेलाई भने बिदा माग्छु। नमस्ते।